दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालुवाटारमा हिजो राति बसेको बैठकले बल्ल तल्ल एउटा सहमति बनाएको छ। संसदीय छानबिन समिति गठन गर्ने सत्तापक्ष र प्रमुख प्रतिपक्षी लगायत नेताहरू बसेर यो टुङ्गो लगाएका छन्। नेपाली कांग्रेसका तर्फबाट शेरबहादुर देउवा, गगन थापा र रमेश लेखक र सत्तापक्षतर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल, केपी ओली र रवि लामिछाने सबै बसेर एउटा सहमति बनेको छ। यो सुखद पक्ष हो यो, किनभने निकास जसरी पनि दिनु पर्दथ्यो। राजनीतिक दलका नेताहरूले निकास दिनुपर्ने उनीहरूको दायित्व थियो। यो समझदारी बन्नु सुखद सन्देश हो। राजनीतिक दलका नेताहरूले तथापि आज बिहान फेरि बस्ने सहमति पनि बनाएका छन्, कार्यदल निर्माण गरेका छन् र कार्यदलले कार्यादेश तयार गर्ने भन्ने सहमति पनि बनेको छ। त्यो कार्यादेशमा फेरि सहमति बन्ने हो कि होइन, यो प्रश्न अझै पनि बाँकी छ। आज 11 बजेदेखि संसद बैठक बस्ने भनेर गत शुक्रबार नै सूचना जारी भइसकेको हो। आज 11 बजेदेखि बस्ने संसद बैठकमा गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेका आरोपहरू बारेमा जवाब दिन पाउने, त्यसपछि समिति गठन गर्ने, समितिले कुनै व्यक्ति विशेषलाई सङ्केत नगरेर समग्र सहकारी क्षेत्रको समस्या समाधान गर्ने एजेन्डा तय गर्ने, उसले कार्यादेश तय गर्ने हो। एउटा सहकारीमा मात्र समस्या केन्द्रित छैन, समस्या समग्र सहकारी क्षेत्रमा छ भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले बुझेको कुरा हो। सहकारी क्षेत्रमा विकसित भइरहेको यो अराजकता, यो लुट खसोट, जनताको रुवाबासी, यसको अन्त्य गर्ने राजनीतिक दलका नेताहरूले हो। संसदलाई यदि जनताको समस्या समाधान गर्ने कार्यस्थल हो भन्ने विश्वास दिलाउने राजनीतिक दलका नेताहरूमा प्रतिबद्धता यदि छ भने यो संसदीय पद्धतिप्रति जनताको आकर्षण र जनताको विश्वास पैदा गराउने नेताहरूमा जिम्मेवारी बोध छ भने निश्चित रूपमा यस्ता खालका समझदारीहरू बन्नु आवश्यक छ। समस्याहरू सिर्जना हुन्छन्, समस्या सँगसँगै समाधानको बाटो पनि आइरहेको हुन्छ। त्यो समस्या समाधानको बाटोलाई पहिल्याउन सम्बन्धित पक्षहरू लाग्न सक्नुपर्दछ। एकले अर्काको तेजोवध गर्ने, एकले अर्कालाई निषेध गर्ने यो मानसिकताका साथ अगाडि बढ्न खोज्ने हो भने समस्या झन पछि झन जटिल बन्दै जान्छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले लामो समयसम्मको संसद अवरोध र निकासको गन्तव्यतर्फ नेताहरू प्रवेश गर्नै नसकेको अवस्थाले स्पष्ट गरिसकेको छ। अब नेताहरूले सुझबुझका साथ विगतकालमा के गर्यौँ गल्ती, ती गल्तीहरूबाट सिक्दै जाने हो। विगतकालमा भ्रष्टाचार शिखरमा पुग्यो, नेताहरू बदनाम भए, नेताहरू अलोकप्रिय बन्दै गए, राजनीतिक दलहरूप्रति जनताको आक्रोश बढ्दै गयो, जनताको वितृष्णा बढ्दै गयो। के कारणले नेताहरूप्रति जनताको वितृष्णा बढ्यो? यो विषयमा राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा निर्लिप्त नभइदिएको भए देश आजको यो दुर्गतिपूर्ण अवस्थाबाट अवश्य पनि गुज्रिने थिएन। नेताहरूको अकर्मण्यताको कारणले गर्दा आज देश भड्खालोमा गइरहेको छ, देश सङ्कटग्रस्त भइरहेको छ। वित्तीय क्षेत्रबाट जनता आक्रान्त छन्, महँगीबाट जनता आक्रान्त छन्, बेरोजगारीबाट जनता आक्रान्त छन्। सबै क्षेत्रमा लुटेराहरूको बिगबिगी छ, सबै क्षेत्रमा माफियाहरूको बिगबिगी छ, सबै क्षेत्रमा बिचौलियाहरूको बिगबिगी छ। यो सबै अन्यलपूर्ण अवस्थाबाट, यो अराजकतापूर्ण अवस्थाबाट देशलाई मुक्त कसले गराउने? राजनीतिक दलका नेताहरू बाहेक अरू कसैको यो जिम्मेवारी होइन। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। अहिले गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट आफूलाई प्रस्तुत गर्दै गर्दा त्यो बेला राजनीतिक दलका नेताहरूलाई खबरदारी नगरेको होइन, बारम्बार खबरदारी गरे। रवि लामिछानेले मात्र होइन, सबै सञ्चार माध्यमहरूले खबरदारी गरे, सञ्चार माध्यमहरूबाट भएका खबरदारीहरूलाई नेताहरूले खबरदारीका रूपमा, मार्गनिर्देशका रूपमा लिन नसकेको कारणले गर्दा नेताहरू थप अलोकप्रिय बन्दै गएको स्पष्ट छ। नेताहरूलाई लोकप्रिय बनाउनको निम्ति, राजनीतिक दलहरूलाई जनताको बीचमा लोकप्रिय बनाउनको निम्ति नेताहरूको काम जिम्मेवारीपूर्ण हुनुपर्छ, जनताप्रति जवाबदेहीपूर्ण हुनुपर्छ, राष्ट्रप्रति जिम्मेवारीपूर्ण हुनुपर्दछ। राष्ट्रको समुन्नति कसरी पछ्याउने, जनतालाई न्यायको अनुभूति कसरी गराउने, जनतालाई सुशासनको अनुभूति कसरी गराउने, जनतालाई ओहो राजनीतिक दलका नेताहरू हाम्रा अभिभावक हुन् भन्ने सन्देश कसरी प्रवाह गर्ने, यी सबै कुराहरू कामबाट देखिने कुरा हुन्। हिजो नेपाली कांग्रेसका सभापति 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले एउटा कार्यक्रममा बोल्नुभयो। उहाँले बोल्नुभएको शब्द वास्तवमा भन्ने हो भने रवि लामिछानेबाट सिक्नुभयो कि यो भन्न सकिन्छ। रवि लामिछानेले बारम्बार टेलिभिजनको स्क्रिनमा वैदेशिक रोजगारीमा गएका युवाहरू लुटिएका छन्, पिटिएका छन्, अन्यायमा परेका छन्, मृत्युवरणमा पुगेका छन्, त्यो अवस्थाबाट युवाहरूलाई न्याय चाहिएको छ। त्यो अन्यायबाट नेपाली युवाहरूलाई मुक्त कसरी गराउने, यो विषयमा बल्ल हिजो शेरबहादुर देउवाको मुखबाट सुन्न पाइयो। शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा गएका युवाहरू अन्यायमा परिरहेका छन्, उनीहरूलाई न्याय दिन एउटा फोरम तयार छ, त्यो फोरममा गएर बोल्ने क्रममा उहाँले बोल्नुभएको थियो। आफ्नै पार्टी सम्बद्ध फोरम थियो त्यो। तथापि यस्तो भाषा शेरबहादुर देउवाको मुखबाट कहिल्यै पनि सुनिएन। पञ्चायतकालमा सुनियो होला, पञ्चायतकालमा जति लोकप्रिय हुनुहुन्थ्यो शेरबहादुर देउवा, आज पर्यन्त त्यो लोकप्रियता कायम गर्न किन सकिएन? यसैबाट प्रष्ट हुन्छ कि गन्तव्य भुलेका छन् नेताहरूले। गन्तव्य भुलेकै कारणले गर्दा नेताहरूप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ। शेरबहादुर देउवाले रवि लामिछानेलाई पछ्याउन थाल्नु, रवि लामिछानेकै अभिव्यक्तिको शैलीबाट आफूलाई प्रस्तुत गर्न खोज्नु निश्चित रूपमा सुखद सन्देश हो। यो पनि यसले जनतामा एउटा आशा जगाउँछ। देशभित्र बेरोजगारीको कारणबाट वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक अवस्था छ देशभित्र। त्यो बाध्यात्मक अवस्थालाई चिर्नतर्फ नेपालका राजनीतिक दलका नेताहरू अगाडि बढ्नु उनीहरूको जिम्मेवारी हो, उनीहरूको कर्तव्य हो। त्यो कर्तव्य पथमा यदि नेताहरू अगाडि बढ्न चाहने हो भने जनताका बीचमा नेताहरू फेरि पनि लोकप्रिय बन्न सक्ने सम्भावना छ। त्यो सम्भावनालाई नेताहरूले पछ्याउन जरुरी छ। नेताहरू एकपछि अर्को गर्दै बदनाम हुँदै जाने, नेताहरूले व्यक्तिगत स्वार्थमा, पारिवारिक स्वार्थमा र पार्टीको स्वार्थमा मात्र काम गर्न खोज्ने, जनताको हितमा कुनै पनि निर्णय संसदभित्रबाट गर्न नसक्ने, जनता सर्वत्र लुटिएको छ रमिता हेरेर जाने, यो अवस्थाले गर्दा राजनीतिक दलका नेताहरू असफल गन्तव्यतर्फ जाँदै गर्ने र जनतामा नेताहरूप्रति आक्रोश पैदा हुँदै जाने अनि अन्य मौका छोपेर बसिरहेका शक्ति व्यक्तिहरूले त्यसलाई अवसरको रूपमा छोप्नु पनि स्वाभाविक हो। यसमा राजनीतिक दलका नेताहरूको अकर्मण्यताले अब सत्मार्ग यदि समात्यो भनेपछि निश्चित रूपमा देशले कोल्टे फेर्नेछ, जनताले न्यायको अनुभूति गर्नेछन्। आज बिहान फेरि पनि छलफल गर्ने समझदारी भएको छ। त्यो छलफल गर्ने समझदारी भएअनुसार आज 11 बजेदेखि संसदको बैठक सुचारू होस्। आफूमाथि लागेको आरोप गृहमन्त्री रवि लामिछानेले स्पष्ट रूपमा जानकारी गराउन पाउन् र सहकारीमा लुट मचाएर भागेका फरार रहेका जीबी राईलाई कानुनी कठघरामा ल्याउन सत्तापक्ष र प्रमुख प्रतिपक्ष सबै राजनीतिक दलका नेताहरू डटेर लाग्ने हो भने असम्भव केही पनि छैन, सम्भावना छ। जीबी राई कुनै न कुनै कुनामा लुकेर बसेका छन्। सत्तापक्ष र प्रतिपक्ष सबैले चाहना गर्ने हो भने उनलाई पक्राउ गर्न सकिन्छ। राजनीतिक दलहरू बीचमा, नेताहरू बीचमा सहमति भयो भने देशमा सुशासनको पनि सम्भावना छ। जनताले जो चाहेका छन् त्यो जनताको चाहनालाई पुरा गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरूमा समझदारीको आवश्यकता छ।
हस्, नमस्कार, म निमकान्त पाण्डे।